हाई, सबैजनालाई नमस्कार। म डेनमार्कमा बस्दै स्टक मार्केटको सेल्फ स्टडी गरिरहेको छु र आफूले चाहेको कम्पनीहरूको डाटा कलेक्सन गरेर त्यसलाई एनालिसिस गर्ने काम गर्दछु र यही एनालिसिस गरेर चाहिँ यसमा चाहिँ फ्युचरमा चाहिँ के होला भन्ने कुराको चाहिँ खोज गर्न मलाई उत्सुकता लाग्दछ र त्यही अनुसार नै मैले यो एउटा रिपोर्ट तयार पार्ने कोसिस गरेको छु सिक्ने सिलसिलामा। र यो रिपोर्ट जस्ट फर एजुकेसनल पर्पोजको लागि मात्र हो। यसमा चाहिँ यो रिपोर्ट हेरेर अथवा यो रिपोर्टले कुनै पनि व्यक्तिलाई कुनै पनि स्टक खरिद गर्न या बेच्नुको लागि चाहिँ मोटिभेट या इन्करेज गर्नको लागि होइन। यो जस्ट भनिसकेँ, एजुकेसनल पर्पोजको लागि मात्र हो। यदि यसबाट चाहिँ प्रभावित भएर कसैले कुनै पनि स्टक किन्नुभयो या बेच्नुभयो भने चाहिँ त्यसको जिम्मेवारी आफैले लिनुपर्नेछ, त्यो चाहिँ ख्याल गर्नुहोला है। यो जस्तो यो स्टक मार्केटको चाहिँ एनालिसिस गर्दाखेरि होइन, डाटा एनालिसिस गर्दाखेरि हामीले चाहिँ एउटा कुरा चाहिँ के कुरा चाहिँ भुल्न हुँदैन भन्दाखेरि अहिले चाहिँ जुन चलिरहेको छ यो तारिफ वार, यो तारिफ वारले चाहिँ संसारका हरेक क्षेत्रमा भएका स्टकहरूलाई चाहिँ कुनै न कुनै तरिकाले यसले चाहिँ असर गरेको छ। धेरै जसो केसमा चाहिँ नेगेटिभ असर गरेको छ र यसले गर्दाखेरि चाहिँ अहिलेको सिचुएसनमा चाहिँ स्टक मार्केट एकदमै भोलाटाइल छ, हाई भोलाटाइल छ र यसको चाहिँ के भन्छ स्टकहरू चाहिँ एकदमै फ्लक्चुएट, हाई फ्लक्चुएट छ, अप एन्ड डाउन चाहिँ धेरै छ होइन, जसको कारणले गर्दाखेरि ती सिचुएसनलाई पनि धेरै नै ख्याल गर्न जरुरी छ। तर यो तारिफ वार चाहिँ बिट्विन अमेरिका एन्ड चाइना मात्रै छ, तैपनि यसले चाहिँ संसारभरिका स्टकहरूलाई चाहिँ यसले चाहिँ असर गरिरहेको छ। तर युरोपमा र डेफिनेटली अरू डेभलप कन्ट्रीहरूमा चाहिँ यो इन्डिया र पाकिस्तानको चाहिँ यो जुन अहिले चाहिँ नराम्रो सिचुएसन छ, त्यसले चाहिँ त्यस्तो साह्रो असर गरेको चाहिँ देखिएको छैन। तर यो हुँदाहुँदै चाहिँ यो तारिफ वारले चाहिँ सबैलाई असर गरे तापनि मैले चाहिँ स्टडी गर्दाखेरि, मैले सर्च गर्दाखेरि चाहिँ त्यस्तो दुईवटा सेक्टरको आइडेन्टिफाई गरेको छु जसमा चाहिँ यो तारिफ वारले चाहिँ त्यस्तो कुनै पनि असर गरेको छैन भन्दा हुन्छ। त्यस्तो असर गरेको पाइएन, मैले पाउन सकेन होइन। त्यो दुईवटा सेक्टरहरूको बारेमा चाहिँ म यहाँ कुरा गर्दैछु र त्यो दुईवटा सेक्टरमा पनि एउटा अहिले चाहिँ मैले यो भिडियोमा बनाउन, यो भिडियोमा एउटा रिपोर्टको रूपमा चाहिँ एउटा पर्टिकुलर सेक्टरको त्यो सेक्टरभित्रका 7वटा स्टकहरूको बारेमा चाहिँ यसमा हामी चाहिँ छलफल गर्न गइरहेछौँ। र डेनमार्कको कन्टेक्समा यहाँको सबैभन्दा ठुलो company on the basis of capital market Novo Nordisk, त्यो पनि अहिलेको सिचुएसनमा चाहिँ हाइटअप र अहिलेको मार्केट प्राइस हेर्दाखेरि चाहिँ यो चाहिँ 60% डाउनमा छ, यो 60% डिक्रिजमा छ। भनेपछि यसले चाहिँ इन्भेस्टरहरूलाई चाहिँ के गरेको छ भन्दा एक प्रकारको प्यानिक सिचुएसन क्रिएट गरेको छ, एक प्रकारको थ्रेट क्रिएट गरेको छ होइन। अनि यस्तो अवस्थामा कस्तो प्रकारको चाहिँ स्टक आफ्नो पोर्टफोलियोमा भएको भए चाहिँ हामी केही हदसम्म चाहिँ अलिकति सेक्योर हुन सक्छौँ, आफ्नो नेटवर्कलाई चाहिँ कसरी चाहिँ प्रोटेक्ट गर्न सकिन्छ भन्ने उद्देश्यले पनि मैले यो रिपोर्ट चाहिँ तयार गर्न खोजेको छु। जस्तो इभन त्यस्तो ठुलो कम्पनी, यो युरोपकै ठुलो कम्पनीमा पर्छ, कहिले 1 र कहिले 2 हुन्छ नोभो नोर्डिस्क, त्यस्तो कम्पनीलाई पनि त्यति साह्रो नेगेटिभ इम्प्याक्ट पारेको छ। यस्तो अवस्थामा अब ट्रेडरको त कुरा गर्न लागिरहेको होइन हामीले, यसमा लङ टर्म इन्भेस्टरहरूको लागि चाहिँ प्यानिक सिचुएसन चाहिँ क्रिएट भइरहेको छ। अब यस्तो सिचुएसनमा चाहिँ कस्तो पोर्टफोलियो राख्ने भन्ने कुराले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो मैले चाहिँ यो एउटा यस्तो सेक्टर आइडेन्टिफाई गरेँ जुन सेक्टरको स्टकहरूलाई चाहिँ अघि नै भनिसकेँ खासै प्रभाव पारेको देखिएन। त्यो सेक्टर चाहिँ ब्याङ्किङ सेक्टर हो र ब्याङ्किङ सेक्टरको कन्टेक्समा डेनमार्कको स्टक एक्सचेन्जमा चाहिँ रजिस्टर गरेको 7वटा ब्याङ्कहरू छन्। त्यो ब्याङ्कहरू चाहिँ म भन्दै जान्छु है, अनि त्यसको बारेमा हामी विश्लेषण गरेको, यो डाटा एनालिसिस गरेको त्यो पनि प्रस्तुत गरौँला। जस्तो फर्स्टमा चाहिँ डान्स्क ब्याङ्क, सेकेन्डमा यस्क ब्याङ्क, त्यो लेखेको छ, त्यो पनि हेर्नु होला। अनि चाहिँ सुड ब्याङ्क, फोर्थमा चाहिँ नोर्डिया ब्याङ्क, अनि स्पाकास सिल्यान्ड ब्याङ्क, सिल्यान्ड फ्युन, त्यो भनेको एउटा फाइनेन्स कम्पनी हो, तर ब्याङ्किङमा नै यसलाई चाहिँ रजिस्टर गरिएको छ। त्यसै गरेर चाहिँ स्पार्नोर ब्याङ्क, अनि चाहिँ रिङ्क्योबिङ ल्यान्ड्स ब्याङ्क, त्यो चाहिँ मेरो प्रोनाउन्सिएसन अलिक तलमाथि होला, त्यो चाहिँ ख्याल गर्नुहोला। अनि नोर्डिया ब्याङ्क, तर नोर्डिया ब्याङ्क पनि अब यो डेनिस ब्याङ्कको रूपमा चाहिँ लिएको कारण चाहिँ यो डेनिस स्टक एक्सचेन्जमा चाहिँ यसलाई पनि रजिस्टर गरिएको छ। र यो डेनिस क्रोनरमा, नर्वेन क्रोनरमा र युरोमा कुनैमा पनि ट्रेड गर्न सकिन्छ अथवा चाहिँ यसमा इन्भेस्ट गर्न सकिन्छ। तर यो चाहिँ नर्वेको ब्याङ्क हो। अब यी ब्याङ्कहरूमा चाहिँ यो ट्यारिफ वारले चाहिँ खासै कुनै असर गरिएको देखिएन है। अब यसको रिजनहरू के के छ र फ्युचरमा चाहिँ कति ब्याङ्कहरू चाहिँ यो वर्ष चाहिँ धेरै बढ्न सक्ने सम्भावना चाहिँ छ, त्यसको चाहिँ दुईवटा चाहिँ मैले लजिकल रिजनहरू आइडेन्टिफाई गरेको छु। त्यसको बारेमा पनि हामी लास्टमा छलफल गरौँला। जस्तो यो ब्याङ्कको चाहिँ मैले डाटा कलेक्सन गरेर त्यसको एनालिसिस गर्दाखेरि चाहिँ के के आधारमा चाहिँ एनालिसिस गरेको छु भन्दाखेरि, जस्तो यसको अहिलेको करेन्ट प्राइस कति छ, अनि चाहिँ एनुअल लो प्राइस कतिमा चलिरहेछ र हाई प्राइस चाहिँ अहिलेसम्म कति छ, त्यसै गरी चाहिँ एनुअल रिटर्न अथवा चाहिँ एनुअल इन्क्रिज अथवा डिक्रिज पर्सेन्टेज कति छ, त्यसै गरी 5 इयरमा चाहिँ यो इन्क्रिज या डिक्रिज कति पर्सेन्टले भएको छ भन्ने कुरालाई चाहिँ हामी यसमा फोकस गरिरहेको छौँ होइन। जस्तो फर इक्जाम्पल डान्स्क ब्याङ्कको कुरा गर्ने हो भने चाहिँ डान्स्क ब्याङ्क चाहिँ अहिले चाहिँ करेन्ट प्राइस यो भिडियो बनाउनुको लागि मैले चाहिँ त्यो डाटा कलेक्ट गर्दाखेरि चाहिँ यो चाहिँ 242.40 क्रोनरमा चलिएको छ। अनि यसको चाहिँ एनुअल लो प्राइस चाहिँ 177 क्रोनर, अनि चाहिँ हाई प्राइस 245 क्रोनर। अनि यो हेर्दाखेरि चाहिँ अहिले जुन यो रेट यसको चलिरहेको छ करेन्ट प्राइस, त्यो चाहिँ एनुअल टप हाईको भेरी क्लोज छ। यो चाहिँ अहिलेसम्म भनेपछि टपमा चलिरहेछ यो होइन, हाई टपमा चलिरहेछ। अनि यसको चाहिँ एनुअल पर्सेन्टेज रेट इन्क्रिज र डिक्रिज हेर्दाखेरि चाहिँ यो चाहिँ 24.31%ले चाहिँ अहिलेसम्म इन्क्रिज छ। र त्यसै गरेर 5 इयरको हेर्ने हो भने चाहिँ यो ग्रोथमै छ, 213.75%ले ग्रोथ भएको छ। भनेपछि अलमोस्ट डबल, अलमोस्ट 2 टाइम्सभन्दा बढी छ होइन। त्यसै गरेर चाहिँ हामीले यस ब्याङ्कको हेर्दाखेरि त्यसको डाटा कलेक्सन गर्दाखेरि चाहिँ यसको करेन्ट प्राइस अहिले चाहिँ 586 क्रोनरमा चलिरहेको छ। त्यसै गरी चाहिँ यसको एनुअल लो 450 क्रोनरमा, 450 क्रोनर छ र हाई 598.50 क्रोनरमा छ। योभन्दा यो वर्ष पनि हाई गएको छैन। त्यसै गरी चाहिँ यसको चाहिँ एनुअल ग्रोथ हेर्ने हो भने चाहिँ 5.59%, अनि चाहिँ 5 इयरको ग्रोथ हेर्ने हो भने फेरि यसको पनि 227.37% छ। भनेपछि 5 इयरको चाहिँ ग्रोथ हेर्दाखेरि चाहिँ दुवै ब्याङ्कहरूको अलमोस्ट उस्तै उस्तै छ, मोर देन 2 टाइम्स छ होइन। अनि चाहिँ अर्को चाहिँ सुद ब्याङ्क, सुद ब्याङ्कको चाहिँ करेन्ट प्राइस चलिरहेको छ 416 क्रोनर, अनि यसको चाहिँ एनुअल लो प्राइस 311, त्यसै गरेर चाहिँ एनुअल हाई प्राइस 454.60 क्रोनर छ। अनि त्यसै गरेर चाहिँ यसको चाहिँ एनुअल ग्रोथ हेर्दाखेरि चाहिँ 15.7% छ। त्यसै गरेर चाहिँ 5 इयरको ग्रोथ हेर्दाखेरि चाहिँ 306.62% छ। भनेपछि यो सुद ब्याङ्क अझ अरू ब्याङ्कहरूको तुलनामा चाहिँ यसको 5 इयरको ग्रोथ हेर्दाखेरि चाहिँ यो 3 टाइम्स छ होइन। भनेपछि अरू ब्याङ्कहरूको भन्दा पनि यसको ग्रोथ 5 इयर्सको ग्रोथको चाहिँ अझ राम्रो रहेछ। त्यसै गरेर चाहिँ नोर्डिया ब्याङ्क, मैले अघि नै भनिसकेँ, यो नोर्डिया ब्याङ्क यो डेनमार्कको ब्याङ्क होइन, तर डेनमार्कको स्टक एक्सचेन्जमा रजिस्टर गरेको कारणले गर्दाखेरि यसलाई पनि सामेल गरिएको छ। र यो नोर्डिया ब्याङ्क चाहिँ अहिले करेन्ट प्राइस यसको चलिरहेको छ 92.14 क्रोनर। त्यसै गरेर चाहिँ यसको चाहिँ लो प्राइस यो इयरको अहिलेसम्मको लो प्राइस 72.64 छ। त्यसै गरेर चाहिँ हाई प्राइस चाहिँ 99.28 क्रोनर छ। त्यसै गरी यसको एनुअल ग्रोथ चाहिँ कति छ भन्दाखेरि 10.08% छ र यसको चाहिँ 5 इयरको ग्रोथ हेर्दाखेरि चाहिँ 122.36% छ। भनेपछि अरू ब्याङ्कहरूको कम्पेयर गर्दाखेरि चाहिँ यसको चाहिँ 5 इयर ग्रोथ त्यति राम्रो चाहिँ रहेनछ होइन। त्यसै गरेर चाहिँ यो स्पा क्यासिन सिल एन्ड फ्युन भनेको चाहिँ एउटा फाइनेन्स तर ब्याङ्किङ सेक्टरमै राखेको कारणले गर्दाखेरि यसलाई पनि मैले सामेल गरेको छु। र यसको चाहिँ करेन्ट प्राइस 293 क्रोनर चलिरहेको छ। यो भिडियोको लागि डाटा कलेक्सन गर्दासम्म यो चाहिँ प्रत्येक दिन नै चेन्ज हुन्छ होइन करेन्ट प्राइस भनेको चाहिँ। अनि यो एनुअल लो प्राइस यसको चाहिँ 203 203.50 kroner, अनि चाहिँ हाई प्राइस 302.5 क्रोनर। अनि यसको चाहिँ एनुअल ग्रोथ हेर्दाखेरि चाहिँ 37.24% छ, होइन? तर यसको चाहिँ 5 इयर ग्रोथ हेर्दाखेरि फेरि 277.58% छ यसको ग्रोथ चाहिँ। अनि यसमा मैले चाहिँ स्पान्नो ब्याङ्क र रिङकिङ यो ब्यानिङ ल्यान्ड्स बो ब्याङ्क, यसको चाहिँ प्रोनाउन्सिएसन मेरो तलमाथि भएको होला। यो चाहिँ डेनिस वर्ड भएर अलिकति गाह्रो छ प्रोनाउन्सिएसन गर्नलाई, तपाईँ आफैले हेर्नु होला है। यसको तल दिएको छ। यी दुईवटा ब्याङ्कको चाहिँ मैले सबै रिपोर्टहरू राखेको छैन, किनकि भिडियो अलिक धेरै लङ हुन्छ भन्ने हिसाबले चाहिँ, होइन? अब यो ब्याङ्कहरूको चाहिँ हामीले तुलना गर्दाखेरि चाहिँ सबै ब्याङ्कहरूको चाहिँ एनुअल ग्रोथ रेट कन्टिन्युस बढेको छ। जस्तो हामीले क्यालकुलेट गर्ने हो भने, हेर्ने हो भने, होइन, डान्स्क ब्याङ्कको सिचुएसनमा चाहिँ 2023को जस्तो लो, त्यो एनुअल लो 2024मा त्यो एनुअल लो भन्दा चाहिँ अलिकति हाई छ। अनि हाई पनि एनुअल हाई एमाउन्ट पनि त्यसको चाहिँ अलि हाई छ। भनेपछि यो ब्याङ्कहरूको अलमोस्ट सबैको त्यस्तै छ, किनकि यो इन्क्रिजिङ ट्रेन्डमा चलिरहेछ, होइन? एभ्री इयर इन्क्रिजिङ ट्रेन्डमा चलिरहेछ, बिसाइड नोर्डिया ब्याङ्क है। त्यो चाहिँ त्यसको चाहिँ अलिकति अप एन्ड डाउन छ, त्यो चाहिँ इयर अनुसार त्यसको चाहिँ फरक छ। अनि अर्को कुरा चाहिँ यसको चाहिँ एनुअल ग्रोथ राम्रो छ। त्यसै गरेर चाहिँ यी ब्याङ्कहरूले चाहिँ केही हदसम्म चाहिँ डिभिडेन्ड दिएको छ, होइन? अनि अरू अरू प्रोग्रामहरू पनि छ, जसको कारणले गर्दाखेरि यो ब्याङ्किङ सेक्टरको चाहिँ प्राइस चाहिँ एक त तारिफले यसलाई त्यस्तो साह्रो असर गरेको देखेको छैन। यो एनुअल बार हेर्दाखेरि पनि देखिन्छ, यो डाटाले पनि त्यही देखाएको छ। अनि अर्को कुरा चाहिँ कस्तो छ भन्दाखेरि यी ब्याङ्कहरूमध्ये चाहिँ अहिले पनि तिनवटा ब्याङ्कहरू चाहिँ म यसमा कुरा गर्दैछु, होइन? त्यो ब्याङ्कले चाहिँ कस्तो प्रोग्रामहरू ल्याउँदैछ र जसले गर्दाखेरि चाहिँ यो ब्याङ्कको चाहिँ सेयर प्राइस अझ हाई हुने प्रोभाबिलिटी चाहिँ बढी हाई छ। It's not sure, but probability चाहिँ हाई छ, किनकि यस्तो केसमा चाहिँ हिस्ट्री हेर्दाखेरि चाहिँ त्यस्तो ब्याङ्कहरू या त्यस्तो कम्पनीहरूको यस्तो प्रोग्राम ल्याउने बेलामा चाहिँ प्राइसहरू हाई जाने चाहिँ धेरै नै पोसिबिलिटी छ र त्यस्तो हिस्ट्री पनि त्यसै देखाउँछ, त्यस्तो हिस्ट्रीले पनि त्यस्तै देखाउँछ। जस्तो फर इक्जाम्पल यसमा चाहिँ, होइन, यो रिङकोबेनिङ ल्यान्डबो ब्याङ्क, होइन, यो ब्याङ्कले चाहिँ के गरेको छ भन्दाखेरि दिस इयरमा चाहिँ बाइब्याक प्रोग्राम ल्याएको थियो। यो चाहिँ जनवरी 28देखि चाहिँ मे 28सम्म भनेको छ। यो अहिले मेमै चलिरहेछ। 28सम्म चाहिँ यसले चाहिँ 500 मिलियन क्रोनरको एराउन्ड 800,000 सेयर्सहरू चाहिँ बाइब्याक गर्ने भनेको छ। र यसले चाहिँ प्रत्येक विकमा अथवा मन्थमा जहिले जहिले बाइब्याक गरेको छ, त्यसले त्यसको चाहिँ वेबसाइटमा गएर हेऱ्यो भने त्यो पनि देखाइरहेको छ, यति यति बाइब्याक गरेको छ भनेर, होइन? त्यसै गरेर चाहिँ डान्स्क ब्याङ्कले पनि फेब्रुअरीमै एनाउन्स गरेको थियो। फेब्रुअरीदेखि नेक्स्ट इयरको जनवरी लास्टसम्ममा चाहिँ उसले 5 बिलियन क्रोनर को अनि 45 मिलियन सेयरहरू चाहिँ बाइब्याक गर्ने भनेर चाहिँ यसले पनि एनाउन्स गरेको छ। अनि भनेपछि यी ब्याङ्कहरूको चाहिँ यो सेयर प्राइस चाहिँ यो वर्ष चाहिँ जस्तो हामीले यो रिङकोबनिङ ल्यान्ड्स ब्याङ्कको चाहिँ अहिले तपाईँले चेक गर्नुभयो भने यो कसरी इन्क्रिज भइरहेको भनेर अहिले नै तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी डान्स्क ब्याङ्कको पनि अहिलेसम्म पनि इन्क्रिज भएको देख्न सक्नुहुन्छ र फ्युचरमा पनि यो बाइब्याक प्रोग्रामले चाहिँ कति असर गरेको छ, कति इन्क्रिज भएको देख्न सकिन्छ, त्यो चाहिँ डेफिनेटली हेर्न पनि बाँकी नै छ। तर अहिले हेर्दाखेरि चाहिँ त्यो इन्क्रिज भएको चाहिँ देखिन्छ। त्यसै गरेर चाहिँ अर्को एउटा ब्याङ्क पनि छ जुन पनि बढ्ने प्रोभाबिलिटी चाहिँ बढी छ, त्यो चाहिँ सुड ब्याङ्क हो। सुड ब्याङ्क चाहिँ फेब्रुअरीमै एनाउन्स गरेको हो यसको पनि, तर यसको चाहिँ लागु चाहिँ कहिले गर्ने भन्दाखेरि मार्चदेखि चाहिँ last January of 2026सम्म चाहिँ कम्प्लिट गर्ने भनेर चाहिँ यसले पनि एनाउन्स गरेको छ, होइन? यो सुड ब्याङ्कले पनि यो बाइब्याक प्रोग्राम ल्याएको छ। भनेपछि यस्तो अवस्थामा चाहिँ यी ब्याङ्कहरूको चाहिँ स्टक प्राइस चाहिँ हाई हुने प्रोभाबिलिटी बढी छ। र यी ब्याङ्कहरूले चाहिँ अर्को एउटा चाहिँ अघि नै भनिसकेँ, एउटा कुरा चाहिँ के गरेको छ भन्दाखेरि प्रत्येक इयरमा चाहिँ सर्टेन पर्सेन्टेज, होइन, डिभिडेन्ड दिने प्रोग्राम गरिरहेको छ। जस्तो कि यस्तो अवस्थामा चाहिँ, होइन, यस्तो भोलाटाइल सिचुएसनमा, यस्तो प्यानिक सिचुएसनमा, यस्तो तारिफ वारको सिचुएसनमा जब चाहिँ इन्भेस्टरहरू चाहिँ 20, 40 अथवा 60%सम्म चाहिँ अब डिक्लाइन भएको अवस्थामा चाहिँ यदि तपाईँको पोर्टफोलियोमा चाहिँ यस्ता सेक्टरको जसलाई चाहिँ तारिफ वारले चाहिँ अफेक्ट गरेको छैन, त्यस्तो सेक्टरको स्टकहरू तपाईँको पोर्टफोलियोमा भएको भए तपाईँको सिचुएसन कस्तो हुन्थ्यो होला? र यस्तो अवस्थामा चाहिँ यो यस्ता स्टकहरूले चाहिँ तपाईँलाई प्रदान गरिने डिभिडेन्डले चाहिँ तपाईँको सिचुएसनलाई चाहिँ कतिको स्ट्रङ गर्नलाई चाहिँ मद्दत गर्नेछ, यी कुराहरूलाई चाहिँ ख्याल गर्नुहोला। अनि यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो, यो भिडियो मन पर्यो अथवा चाहिँ तपाईँलाई राम्रो लाग्यो र यसले चाहिँ तपाईँको इन्भेस्टमेन्टमा चाहिँ सहयोग गर्न सकेको छ जस्तो लाग्छ भने यसलाई लाइक गर्नुहोला, डेफिनेटली सेयर गर्नुहोला। अनि प्लिज यो युट्युबमा चाहिँ नयाँ नयाँ छु, युट्युबमा चाहिँ प्लिज सब्सक्राइब गर्नुहोला। सबै फेसबुकको साथीहरू, इन्स्टाग्रामको साथीहरू सबैले चाहिँ युट्युबमा चाहिँ युट्युब चाहिँ सब्सक्राइब गरेर चाहिँ हेल्प गरिदिनु होला। धेरै धेरै धन्यवाद हेरिदिनुको लागि, हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।